पूजा गरिसकेपछि हामीले जुन बाँकी रहेका ठुटा बत्ती हुन्छ, आरती गर्दा बचेका बत्ती हुन्छन् अनि दीपक बाल्दाखेरि बचेका जुन ठुटा बत्तीहरू हुन्छन् त्यसलाई के गर्ने त? हजुरहरूको लागि आज मैले यस टपिकमा चाहिँ एकदम इम्पोर्टेन्ट इन्फर्मेसन लिएर आइसकेको छु। हजुरहरूलाई भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु होला। यो भिडियो चाहिँ तपाईहरू सबैको लागि एकदम उपयोगी छ, त्यस कारणले गर्दा सबैमा चाहिँ यो भिडियो पुर्याइदिनु होला। र विशेष गरेर मसँग चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ, घर पसल जग्गा जमिनको माटो देखाउन चाहनुहुन्छ, केही व्यापार बिजनेसहरू गर्दै हुनुहुन्छ अथवा नयाँ घर घडेरी किन्दै हुनुहुन्छ हैन, अब घरको वास्तु के छ कस्तो छ भनेर त्यस सम्बन्धी चाहिँ वास्तु सम्बन्धी चाहिँ टिप्सहरू चाहिन्छ, जानकारी चाहिन्छ भने त्यससँग सम्बन्धित पनि हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वास्तु भिजिटको लागि माटो हेराउन चाहनुहुन्छ भने माटो हेराउनको लागि र आफ्नो जन्मकुण्डली बनाउन हेराउन, भूत भविष्य वर्तमानको बारेमा जान्नको लागि र विविध किसिमका समस्या व्यथा पीरहरू काम्ने छोप्ने एकदम व्यथा पीरहरू छन् भने पनि र हजुरहरूलाई पूजापाठहरू ग्रह शान्तिहरू हवनहरूदेखि लिएर तपाईँ यति भागवत अब सप्ताहहरू पुराणहरू लगाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ। 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ भने काठमाडौँ ट्राभलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर ढिला नगरिकन आजको विशेष टपिकतर्फ म प्रवेश गर्न चाहन्छु। विशेष गरेर हामीले जुन बाँकी रहेका बचेका बत्तीहरूलाई तपाईँले के गर्नुहुन्छ, धेरैलाई थाहा होला, कतिलाई थाहा छैन होला। आज मैले भिडियोबाट हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। विशेष गरेर जुन सकारात्मक ऊर्जाले भरिपूर्ण भएको भगवानको लागि भनेर बालिएको त्यो दीपक त्यो बत्तीमा चाहिँ त्यसै पनि भगवान स्वयंको वास र शक्ति हुन्छ क्या। त्यस कारणले गर्दा यो अब हामी काठमाडौँ अथवा अन्त अन्त सहर बजारमा बस्नेहरूको लागि त त्यो फोहोरहरू फाल्ने डस्टबिनमादेखि लिएर हामीले फोहोरको गाडीमै पठाइदिन्छौँ। उल्टो धर्म गरे भन्दा भन्दै अर्को तर्फबाट दोष लागिरहेको हुन्छ। त्यस कारणले गर्दा यसरी यत्र त्यत्र फाल्नुको सट्टा हजुरहरूले चाहिँ यसलाई चाहिँ एउटा माटोको भाँडोमा कलेक्ट गरेर राख्नुहोस्। जम्मा गरेर राखिसकेपछि 11 दिनको दिनमा चाहिँ हजुरले चाहिँ कपुर दुई चारवटा कपुर, पाँचवटा जति ल्वाङ र तेजपत्ता छ भने एउटा तेजपत्ता राखेर त्यो बाल दिएर चाहिँ हजुरले आफ्नो घरको सम्पूर्ण कोठा कोठामा चाहिँ त्यो घुमाउनुहोस्। भगवानको नाम लिँदै घुमाउनुहोस्। भगवानको शक्तिले भरिपूर्ण त्यो दीपकको राखलाई चाहिँ तपाईँले घरको जताततै घुमाउनु हुँदा तपाईँको घरमा भएका नकारात्मक शक्ति ऊर्जाहरू हटेर जाँदछ। यस्तै तपाईँको घरमा सकारात्मक वातावरण क्रिएट गराउँछ र त्यसमा बाँकी रहेको जुन राख हुन्छ खरानी, त्यो खरानी तपाईँले एउटा बट्टामा राख्नुहोस् र तपाईँको बालबच्चा एकदम झस्किने हैन, जस्तो कि राति सुत्दा अब झस्किने, नराम्रो सपनाहरू देख्ने अथवा तपाईँ कुनै परीक्षा, इन्टरभ्यू परीक्षा अथवा कुनै इम्पोर्टेन्ट कामको लागि जाँदै हुनुहुन्छ भने तपाईँले अनि तपाईँलाई बाटोघाटो हिँड्दा कसैको एकदम हल्का छाया हुन्छ, एकदम लागु भागु लगाइरहने खालको छाया हुन्छ, हो त्यस्तोहरूले चाहिँ यो टीका दिनौँ तपाईँले चाहिँ कुनै इम्पोर्टेन्ट काम गर्नुभन्दा अगाडि, सुत्नुभन्दा अगाडि तपाईँले चाहिँ त्यो थोरै तिलक चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई भगवानको आशीर्वाद र तपाईँलाई सकारात्मक पोजिटिभ इनर्जी चाहिँ तपाईँको शरीरमा जागृत गराउँदछ। र अरू अब धेरै नै छ भने चाहिँ अरू बाँकी चाहिँ तपाईँले चाहिँ कुनै नदीमा, गङ्गामा लगेर सेलाइदिन सक्नुहुन्छ अथवा कुनै चोखो स्थानमा फुलको बोटहरूमा, रुखको जराहरूमा लगेर चाहिँ राखिदिन सक्नुहुन्छ। तपाईँहरू लागि यो एकदम इम्पोर्टेन्ट सल्लाह मैले दिएँ। यस्तै यस्तै नयाँ नयाँ ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई फलो गरिदिनु होला। राधेश्याम।